यात्रीहरूका लागि सुझावहरू भाग 1। जय मसीह। आज मङ्गलबार डिसेम्बर 18 तारिक पुस 3 गते। आजको वचनको खण्ड रहेको छ फिलिप्पी 2:13 पद, जसमा लेखिएको छ, उहाँको असल अभिप्राय अनुसार परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। तपाईँ आफ्नो जीवनको आत्मिक यात्रामा अघि बढ्दा सम्झनु पर्ने दुईवटा महत्त्वपूर्ण सुझावहरू यहाँ छन्। पहिलो, परमेश्वरको निम्ति कुनै अनुभव कहिले व्यर्थ हुँदैन। यसमा पीडादायी र कठिन अनुभव समावेश हुन्छन्। हामीले आफ्नो शक्तिद्वारा मानिसहरूलाई प्रभावित पार्न सकौँला, तर हामी प्राय हाम्रा सङ्घर्षद्वारा उनीहरूसँग राम्ररी जोडिन्छौँ। यदि तपाईँ कसैलाई उत्प्रेरित गर्न चाहनुहुन्छ भने उनीहरूलाई तपाईँले प्राप्त गरेको सफलताको बारेमा मात्रै नबताउनुहोस्, तर त्यो प्राप्त गर्नु आफैले भोगेका जाँच र परीक्षाको बारेमा पनि बताउनुहोस्। यदि त्यसो गर्नु भएन भने तपाईँ उनीहरूको पहुँच परेको जस्तो देखिन सक्नुहुन्छ। वास्तवमा तपाईँले बताउन नचाहनुभएका कतिपय अनुभवहरूले नै उनीहरूलाई यस्तो सोच्न लगाउन सक्छन्, यदि परमेश्वरले तपाईँको निम्ति यसो गर्न सक्नुभयो भने उहाँले मलाई पनि गर्न सक्नुहुन्छ। अर्को शब्दमा तपाईँले तिनीहरूलाई आशा दिनुहुन्छ। दोस्रो, परमेश्वरको राज्यमा सफल हुन तपाईँले अरूको सेवा गर्नुपर्छ। योसेफलाई हेर्नुहोस्। अनिकालको समयमा संसारको लागि अन्नको व्यवस्था गर्न उनले आफ्ना प्रतिभा, ख्याति र सम्पत्ति प्रयोग गरे अनि उनको इनाम पछि आयो। जब तपाईँको लक्ष्य अरू मानिसहरूको आवश्यकताहरू पुरा गर्नु बन्छ, तब तपाईँले सधैँ इनाम पाउनुहुनेछ अनि तपाईँको भविष्य उज्जवल हुनेछ। येशूले पत्रुसलाई बाहिर गएर मानिसहरू भेला पार्नु र प्रचार गर्नु भन्नु भएन। उहाँले यति मात्रै भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। यूहन्ना 21:16 पदमा। पास्टर, यदि शनिबार बिहान चर्च अधिकांश रूपमा रित्तो हुन्छ भने मानिसहरूलाई दोष लगाउनुभन्दा बढी केही गर्नुहोस्। आफैलाई सोध्नुहोस्, भोजन कस्तो छ, सेवा कस्तो छ? जबसम्म अरू कसैले सन्तुष्ट बनाउन नसक्ने आत्मिक भोक राख्छ, तबसम्म तपाईँको भविष्य र एक सेवा कार्य रहन्छ। यात्रीहरूका लागि यी दुईवटा सुझावहरू विचार गर्नुहुँदा प्रार्थना गर्नुहोस् र यिनलाई आफ्नो जीवनको अंश बनाइदिन परमेश्वरसित बिन्ती गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।